गहनामा भएको देश, यो चिजलाई चाहिँ यिनीहरूले लुटेर खाएर यो अब देशै नरहने अवस्थामा आइसकेको छ।
भनेपछि अजय श्रेष्ठ रिसाउनुको कारण पनि यही हो होइन? कारण हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर सडकदेखि सदनसम्म चर्चा पोखराकै छ र अहिले पोखराको चर्चित ठाउँमा आएका छौँ। चर्चित व्यक्तित्व हुनुहुन्छ अजय श्रेष्ठ हुनुहुन्छ। सर नमस्कार।
नमस्ते सम्पूर्ण पोखरेलीवासीहरूलाई पनि शुभ बिहानी। अनि पोखरा एकदमै तातिएको छ अहिले।
पोखरा तातियो, कस्तो लाग्यो त हिजो जुन माहौल तपाईँले देख्नुभयो? तपाईँ पनि त्यहाँ उपस्थित हुनुभएको थियो होइन?
हजुर,
पोखराको रातिको तपाईँले यहाँको दृश्य पनि अवलोकन गर्नुभयो। काठमाडौँको चर्चा जसरी हुन्छ पोखराको पनि चर्चा त्यस्तै छ। तपाईँले के पाउनुभयो पोखरामा पछिल्लो समय?
यस्तो रहेछ, जस्तो मैले सोचेको भन्दा धेरै मैले माथि पाएँ होइन।
अँ
र जुन हिसाबले मैले चाहिँ एकदम हिजोकै हिसाबले सोचेर आएको, तर जनता धेरै परिवर्तनतर्फ जानु खोजिएको होइन।
अँ
र त्यो माहौल, त्यो भिड देख्दाखेरि होइन, म आफैलाई पनि एक किसिमको ठुलो इनर्जी अझ पैदा भएको छ।
अँ अँ
र हिजोको जनता आज छैन, जनता एकदम डेभलपमेन्टिक भइसकेको छ, चेन्जिङ धेरै खोजिरहेको रहेछ।
अँ अँ
त्यसले गर्दाखेरि उहाँहरूले जति जे जस्तो कुरा गरे पनि अब चाहिँ रोक्न सक्ने अवस्था मैले देखिएन
पोखरेली जनता मात्र होइन, नेपालभरिका जनताहरू तातिसक्यो। अब पोखराबाट फेरि बुटवलतिर रूपन्देहीतिर लगिँदैछ अरे, आज राति नै लग्ने रे सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई भन्ने खबरहरू आइरहेको छ।
नेपालभरिको।
यो विषयमा के भन्नुहुन्छ अजयजी?
अब यस्तो छ, अब उहाँहरूले चाहिँ यो भाइरल गराउनु खोज्या हो।
अँ
मतलब देशको कुना कुनाको जनताहरूलाई सायद यो चाहिँ केसहरू काण्डहरू थाहा नभएर चाहिँ मतलब रूपन्देहीमा सार्ने र त्यहाँनिर चाहिँ खास यस्तो खालको क्राउड नहुने, यो खालको भिडभाड चाहिँ नहुने, जुन हिसाबले तपाईँको चाहिँ नि यहाँ भिडभाड जम्मा गरिएको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तादेखि लिएर उहाँहरूको चाहिँ सभासदहरूको मात्रै भिड भनेर उहाँले सोच्नु भएको छ पार्टीको नेताहरूले।
अँ अँ अँ
यो एकदमै गलत साबित गराइदिएको छ। किनभनेदेखि यहाँ चाहिँ जहाँसम्म लाग्छ 75% चाहिँ हामी जस्तो जनताहरूको उपस्थित छ है।
अँ
जस्तो अजय श्रेष्ठलाई तपाईँ हेर्दै हुनुहुन्छ भने मैले पटक पटक बोलिराखेको छु, म कुनै पार्टीको छत्रछाया केही पनि होइन।
अँ
र कसैको आज पोखरा तपाईँको महँगो छ या सस्तो छ त्यो तपाईँले पनि अनुभव भएको होला होइन।
अँ
र हामी आफैले पैसा तिरेर हामी आफ्नै खर्चमा हामी यहाँ आएको हौँ होइन। र अझ साँच्चीकै हामीले धेरै उदाहरण दिनु पर्दाखेरि पोखराको उदाहरण दिन्छौँ।
अँ
एउटा स्वर्गले दिएको वरदान हो यो पोखरा है।
अँ
र तपाईँले देखिराख्नु भएको छ जुन ब्याकग्राउन्डहरू हो होइन, यो ब्याकग्राउन्डहरूमा तपाईँले बनाउनु पर्ने चिज केही छ त?
अँ छैन, प्रकृतिले दिएको छ आफै।
केही पनि छैन। एकदमै प्रकृतिले वरदान दिएको नेपाललाई खालि एउटा ब्युटिफिकेसन मात्रै गर्नुपर्ने हो होइन, कलरफुल मात्रै गर्नुपर्ने भयो।
अँ अँ
त्यहाँ देख्नुहुन्छ तपाईँको सारङकोट है, ऊ तलदेखि माथिसम्म चाहिँ तपाईँको केबुल कार लागेको छ।
अँ अँ
खास केबुल कारको आवश्यकता त होइन होला, तर एउटा कुरा के हुन्छ भने देशको लागि विदेशबाट पनि आउने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूले कमसेकम त्यो केबुल कार युज गरेर त्यहाँ माथि डाँडामा जानुहुन्छ, अनुभव लिनुहुन्छ, गाडीमा जाने मान्छे गाडीमा जानुहुन्छ।
अँ अँ
यो चाहिँ के हो भने ब्युटिफिकेसनले चाहिएको एउटा आवश्यकता हो।
अँ
यो आवश्यकतालाई बुझिदिने मान्छे पाइँदैन हेर्नुहोस् है।
अँ
यस्तो प्राकृतिकले दिएको यो वरदानलाई पनि लुटेर खाने यो हाम्रो लुटेराहरू, लुटेरा नै म भन्छु, लुटेरा नै भन्छु, म लुटेरा नै भन्छु।
लुटेरा नै भन्नुहुन्छ?
34-35 वर्षदेखि यो देशलाई नाङ्गो बनाएर आएको यो चिजले, यो प्राकृतिकले दिएको यो चिजले चाहिँ तपाईँलाई देखाइदिइरहेछ कि नेपाल कस्तो चिज हो।
अँ अँ
यही चिजलाई आज ब्याकग्राउन्ड बनाएर संसारभरि पठाइदिने हो भने हामीले केही पनि होइन।
अँ
डलरको चाहिँ तपाईँको एकछिन मेरो मोबाइल आएछ, मैले साइलेन्ट गरिदिन्छु।
अँ हुन्छ।
चाहिँ हाम्रो चाहिँ डलर बर्सात हुन्छ होइन, त्यही भएर विश्वकै धनी प्राकृतिकले सजिएको देश नेपाल होइन।
अँ
र यो अरू त केही पनि होइन होइन, देश चलाउने मान्छेहरू गतिलो नहुँदाखेरि आज हामीलाई नै भिखमागा जस्तो बनाइराखेको छ
अँ अँ भनेपछि प्रकृतिले दिएको वरदानलाई पनि उहाँले सदुपयोग गर्न सक्नु भएन, दुरुपयोग गरिराख्नु भएको छ। आन्दोलनतिर केन्द्रित हौँ। अब जसरी अहिले समाचारतिर आएको छ, अब 5 जिल्लातिर रवि र छविलाई कुदाउँदैछन्। अब पोखराबाट बुटवल, बुटवलबाट चितवन, चितवनबाट फेरि काठमाडौँ दुःख दिन लागेको छ। जनताहरू के भन्छन् यो विषयमा?
होइन। अब जनता, म त के भन्छु भने जहाँ रविलाई पुर्याउनु लागि छ त्यहाँको जनताहरू एकदम सतर्कता भएर बसिदिनु होला।
तपाईँ के भन्नुहुन्छ? ट्याक्कै भन्नुहोस्। औ अँ
यो चाहिँ एक किसिमको न्यु चाहिँ सहकारीको छ, तर यो एउटा न्यु चाहिएको छ।
औ
यो न्युले 35 वर्षसम्म लुटेको धन सबै निकाल्नुपर्छ होइन।
अँ
र अजय श्रेष्ठ पनि आज पोखरामा आएको कारण त्यही नै हो।
अँ
यहाँ लुटा छ नि, कारण चाहिँ रवि लामिछाने छ। यो देशको भ्रष्टाचार मात्रै रवि लामिछाने भएको भएदेखि यो 35 वर्षसम्म लुटेर राखेको सम्पत्ति कहाँ छ? यो सम्पत्तिहरू सबै निकाल्नुपर्ने बेला आएको छ। तपाईँको आज ब्याङ्कमा पैसा छैन, विश्वकै धनी देश चाहिँ के अरे ब्याङ्क चाहिँ स्विस ब्याङ्क भनेर भनेको छ।
अँ
यहाँ भएको पैसा सब लुटपाट सोरसार गरेर स्विस ब्याङ्कलाई चाहिँ लगेर राखिदिएको छ। अनि उहाँ चाहिँ नम्बर 1 भएर बसेको छ स्विस ब्याङ्क चाहिँ होइन। अब त्यो धमिरा लागेको त्यो पैसा त्यो सेफ्टी ट्याङ्कीमा गाडीको पैसा, यो सबै निकाल्ने बेला आइसकेको छ।
अँ
न्यु यही हो। साँच्चीकै मैले धेरै दिनदेखि भनिराखेको छु, तपाईँको फलाम चाहिँ तातेको बेलामा मात्रै साइज आउने हो।
अँ
यो चाहिँ एउटै किसिमको मात्रै होइन। रवि लामिछाने क्लियर हो, रवि लामिछाने निर्दोष हो, रवि लामिछानेलाई कानुनी कठघरामा ल्याउनै हुँदैन, रवि लामिछानेलाई चाहिँ समातिनु हुँदैन, यो बिल्कुल मेरो कुरा होइन।
अँ
रवि लामिछानेलाई पनि ल्याउनुपर्छ, उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ।
अँ
उहाँले गल्ती गरेको हो भने उहाँले सजाय पाउनुपर्छ।
अँ
आम नागरिकले जसरी सजाय पाउनुपर्छ पाउँछन्, त्यसरी नै रवि लामिछानेमाथि पनि छानबिन हुनुपर्छ, सजाय उहाँले पनि पाउनुपर्छ।
अँ अँ
तर यहाँ चाहिँ सत्ताको आडमा तपाईँको सम्पूर्ण अहिले चाहिँ तलदेखि माथिसम्मको सेटअप उहाँहरूसँग छ भनिसकेपछि हामी किन यहाँ आएको भने कतै रवि लामिछानेमाथि पनि गलत हुने होइन। अब सतर्कता खबरदारी त अपनाउनु पऱ्यो नि।
अँ
यो बेलामा खालि सहकारीको एउटै हटकन्डा मात्रै ल्याएर चाहिँ हामी नारामा ल्याउनु भयो भने यो 35 वर्षदेखि थलिएको चिज फेरि कसले हेर्ने हो? यो चिजलाई पनि उठान गरेर सबै चिज एक मुष्टमा ल्याउनु पऱ्यो कि। अब चाहिँ यो बेला आएको छ कि कारबाही हुँदाखेरि तपाईँको हिजोको ओम्नी, वाइट बडी, न्याडो बडी, तपाईँको चाहिँ ललिता निवास, भुटानी शरणार्थी, यो काण्डै काण्ड छ नि, यो चाहिँ ननिकाल्ने, यो निकाल्नु पर्यो क्या।
अँ अँ
यसको लागि बुलन्द आवाज अब जनताहरूले उठाउनु पर्यो। पार्टीको मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा न्युज झिकेको मात्रै हो क्या।
अँ
यहाँ म्याक्सिमम् न्युट्रल मान्छेहरू आउनु पर्यो, जसले चाहिँ आफ्नो देशको माया गर्छ।
अँ
यो लुटेराहरूलाई चाहिँ ल्याएर हामीले चाहिँ के त तल आउनु पर्यो, हाम्रो पैसा राज्यमा ल्याउनु पर्यो। त्यही पैसाले गर्दाखेरि आज यो मनोरम दृश्यहरूलाई कसरी बनाउने हो, के गर्ने हो। काठमाडौँदेखि तपाईँको आज चाहिँ हामी कहाँसम्म आएका छौँ त पोखरासम्म आउँदा, पोखरासम्म आउँदाखेरिको बाटोको गतिविधि तपाईँले देख्नुभयो नि, जम्मा अनि सुखी नेपालले चोरहरूले हो त यिनीहरू चाहिँ हो।
अँ ओ समृद्ध नेपाल, सुखी नेपाल, कस्तो बाटो, जनताले खुसी नै खुसी पाउने बाटो, एकदम मसाज आउने खालको बाटो, मसाज जानै नपर्ने, ढाड दुखेको अझै दुख्ने खालको, कस्तो खालको यो बाटो हो?
म थकित छौँ हामी, लास्टै थकित छौँ होइन, किनभने तल त्रिशुली बगिराखेको छ, यति रिक्स छ तपाईँको, अलिकति मिस्टेक भयो कि हामी त्रिशुलीमा जान्छौँ, हाम्रो कुनै बाँच्ने उपाय नै छैन होइन।
अँ
अब यिनीहरू सबै प्लेनको यात्रा गर्छन् होइन।
अँ
म त के भन्छु भने नि, कसम से आज भोलि यो बाटोको दृश्यहरू पनि तपाईँले कैद गर्नु होला, भोलि त्यो काम लाग्नु सक्छ, हाल्नु होला।
हामी हाल्छौँ अहिले बाटोको कस्तो छ भनेर।
किनभने यिनीहरूलाई मैले चाहिँ के भनेको छु भने अहिले तपाईँको जोत्ने ट्र्याक्टर छ नि, तपाईँको गटङ टङ टङ जोत्ने ट्र्याक्टर हुन्छ नि, थलाउजने ट्र्याक्टर, यो ट्र्याक्टरमा छ नि 50वटा जति हायर गरेर त्यो भयभरको नेताहरूलाई त्यो ट्र्याक्टरमा राखेर भिजिट गराउने हो।
अँ अँ अँ
बनाउँदैनौँ हामी केही पनि। राज्यमा जब चाहिँ हामी डिग्री होल्डरहरूले चाहिँ लिड गर्छौँ नि, युवाहरू आउँछौँ नि, पहिला बनाउँदैनौँ क्या।
अँ
पहिला यिनीहरूलाई 35 वर्षदेखि 50 वर्षदेखि यो बिग्रेको नेपाल छ नि, यिनीहरूलाई रिसर्च गर्नु लाउँछु क्या, तेरो कारणले यो देश यस्तो भएको छ।
अँ अँ
आज साँच्चीकै चाहिँ हाइवे भनेको छ, हाइवेको नाम भनेको तपाईँको चाहिँ काठमाडौँको राजधानीबाट दिल्ली जोड्ने सडक, इन्डिया जोड्ने सडकको अवस्था तपाईँले देख्नु भएको छ भने त्यो ट्र्याक्टरमा राखेर यिनीहरूलाई पुरै भिजिट गराउने हो।
अँ
तैँले बनाएको देश हो, हेर यही देशको नागरिक हौँ हामी, ठिक। आज यहाँको मान्छे किन दुबई जान्छ, यहाँको मान्छे किन साउदी कतारमा जान्छ?
अँ
तपाईँ घरमा जानुभयो भने त्यो मान्छे भेट्दैन क्या। तर अनि हो, अब मैले भने त्यही भन्छु म,
युवाहरू खाली भइसके, देशमा छैनन् युवाहरू, आन्दोलनमा नि कम देखिरहेछौँ। हिजो युवाहरू थोरै आएका थिए, तपाईँ आउने बित्तिकै ओहो बालेन शाहको झल्को आयो, बालेन शाह नै उपस्थित भएको जस्तो फिल भयो भनेर युवाहरूले तपाईँलाई भनिराख्दाखेरि कस्तो फिल हुँदो रहेछ अजयजी?
त्यही त। अब यहाँ कस्तो रहेछ भने मलाई एकदमै एकदम मनमा एकदम काँडा उम्रिएको छ होइन।
औ
यो देशको लागि अब एक सेकेन्ड पनि ब्याक हट्नै हुँदैन, अगाडि बढेको बढै गर्नुपर्छ, जसरी हुन्छ हामीले यो फोहोर मैलालाई सोर्नै पर्छ।
अँ अँ
त्यो युवाको आवाज पनि ठ्याक्कै त्यही नै हो होइन।
अँ
यहाँ करोडपति अरबपतिलाई चाहिँ न्याय नलाग्ने, एउटा गरिब मान्छेलाई एउटा चल्ला मार्दा कुखुरा मार्दा पनि जेल पस्नुपर्ने अवस्था छ नि त यहाँ।
अँ
भनिसकेपछि यो देश कसले चलाएको छ तपाईँले प्रश्न थाहा छ। अब यिनीहरूलाई खुर मुराएर छ नि, यिनीहरूको नियम कानुन भनेको त तपाईँको 1% 1 सेन्टी पनि लाग्दैन क्या।
अँ
यो सबै युवाहरूको कानुनले यिनीहरूलाई चाहिँ तलाउने हो क्या।
अँ
त्यसले गर्दाखेरि यिनीहरूलाई यस्तो खालको चाहिँ हामी चाहिँ दुई चारवटा कानुन पनि संशोधन गराउँछौँ।
ओहो
त्यसपछि यो देशमा बस्ने वातावरण हामी बनाउँछौँ। र जसरी पनि युवाहरूले अहिले त्यो साथ सपोर्ट छ नि, उहाँहरू के छ भने पार्टीको कार्यकर्ता झुन्ड जहाँबाट चाहिँ तपाईँको भ्रष्टाचार गर्नु पाइएको छ, खान पाइएको छ, तिनीहरू बोलेको छैन, एक सेन्टी पनि बोलेको छैन।
अँ
चाहे 2 रुपियाँको तिनीहरूले नुन मात्रै खाओस् क्या, तर पनि तिनीहरूले बोलेको छैन होइन। तर यो नेपाल आमाले त यिनीहरूलाई एक दिन छातीमा लात हान्नेछ क्या।
अँ
यिनीहरूले आज आमालाई चाहिँ लुटिराखेको छ नि त होइन।
अँ
यो आमाको सराप लाग्छ कि लाग्दैन? मैले चाहिँ के भन्छु भने साँच्चीकै यहाँको मान्छे गएर साउदी अरबमा काम गर्नुपर्ने आवश्यक छ?
अँ
छैन नि त। तपाईँको साउदी अरब जस्तो चाहिँ मरुभूमि हिजो बालुवाको थुप्रो जस्तो आज छ नि यस्तो स्वरूप बनाइदिएको छ त्यहाँ। कि त विकासको चाहिँ जुन विकासमुख देशमा चाहिँ त्यहाँको विकासप्रेमी नेताले गरिदिएको चिज हो क्या।
अँ अँ
त्यसैको लेबर बनाएर हामीलाई राखेको हो नि त। तर हाम्रो देशमा त बनाएको चिज छैन त।
अँ
यसमा मात्रै हामीले टुरिज्म मात्रै भित्र्याउन सक्यौँ होइन। तपाईँको अहिले यति सामाजिक सञ्जालले सजिलो भएको छ क्या। यहाँ कसम चाहिँ त्यो मान्छेहरूलाई देखाइदिए मात्रै पुग्ने ठाउँ छैन यहाँ।
अँ
के कमी छ त हामीलाई? यस्तो गहनामा भएको देश, यो चिजलाई चाहिँ यिनीहरूले लुटेर खाएर यो अब देशै नरहने अवस्थामा आइसकेको छ।
भनेपछि अजय श्रेष्ठ रिसाउनुको कारण पनि यही हो होइन? अजय श्रेष्ठ किन यति धेरै रिसाउँछन् भनेर जनताले लेख्छन् नि, कारण यही हो।
हेर्नुहोस् त काठमाडौँको
यस्तो सुन्दर देशलाई खतम बनाए, बर्बाद बनाए।
अनि खतम बनाए। किन काठमाडौँको एउटा खाल्डोमा बस्दाखेरि त म त्यसरी चाहिँ मलाई अनुभव हुन्छ भनिसकेपछि आज तपाईँको यहाँ आउँदा त्यतिकै रिस उठ्छ मलाई, नगरकोट गयो त्यतिकै रिस उठ्छ, तपाईँको तराईमा गयो त्यतिकै, जहाँ गयो त्यहीँ रिस उठ्छ क्या। त्यहीँ मात्रै यिनीहरूलाई त मुन्ट्याएर ल्याएर घिसाएर ल्याएर पहा पछारेको जस्तो पछार्नु मन लाग्छ कसम से क्या।
पोखरा सरसर्ती घुम्नुभयो होइन, हिजो तपाईँको अगाडि बालेन जस्तो मान्छे चाहियो, बालेन विचारधारी मान्छे चाहियो पोखराको लागि पनि। यहाँको मेयरले अझै जति गर्नुपर्ने हो गरेको छैन। पोखरा राम्रो सिटी हो, अझै राम्रो बनाउन सकिन्छ, पर्यटकहरू देख्न सक्नुहुन्छ कति धेरै आउनुहुन्छ, विभिन्न कुराहरूको कमी छ। तपाईँले के के कमी देख्नुभयो? साँच्चीकै बालेन विचारधारी मान्छे पोखरामा मात्रै नभएर 77वटा जिल्लामा चाहिन्छ भनिराख्दाखेरि तपाईँले पोखरा आउँदाखेरि त के फिल गर्नुभयो ठ्याक्कै भन्नु
होइन? अब माटोको थुप्रो जस्तो घर मात्रै थुप्रिएको छ हेर्नुहोस् होइन, भएको प्राकृतिकले दिएको चिजलाई पनि छोपिएको छ है। तपाईँको पोखरा भनेको एउटा सुन्दरी नगर हो, जहाँनिर मान्छेले एउटा चाहिँ आस्थाले यो ठाउँ यति राम्रो छ हेर्नुहोस् है। साँच्चीकै तपाईँको एउटा झ्यालबाट हेऱ्यो भने यसरी चाहिँ फेवातालको यो आँगन छ होइन, माथिबाट हेऱ्यो त्यही माछापुच्छ्रेको छाया त्यहाँनिर छ होइन, अलिकति हेऱ्यो हिमालले छोप्ला जस्तो ड्याङ्ग छेकिराखेको छ। अब यस्तो ठाउँलाई साँच्चीकै यहाँको नेताले गरेको भएदेखि छ नि यति उच्च स्तरमा हुन्थ्यो कि साँच्चीकै मैले भनेको त उहाँलाई के यहाँ काठमाडौँ के अरे चाहिँ पोखराको चाहिँ मेयर साहबलाई मेरो सुझाव चाहिँ के हो भने छ नि, कसम चाहिँ यार पार्टीबाटै आउनु भएको छ क्या, कमसेकम पार्टी त्यो दिनलाई हो जुन दिन तपाईँले चुनाव उठ्नु अघिल्लो दिनसम्मको मात्रै। अब काम गर्नुहोस् न, काम गर्नुपर्छ, तपाईँको लागि काम धेरै रहेछ क्या यहाँ व्यवस्थित केही पनि छैन। हिजो हामी यसो यहाँ चाहिँ रातिको नाइट मार्केट घुम्यौँ, यति धेरै मान्छेहरू चाहिँ यो नाइट मार्केट मतलब यो यस्तो रमणीय ठाउँमा चाहिँ फेवातालको चाहिँ यो छायामा मजाले घुम्दै हेर्दै बस्दै, तर सेक्युरिटीको हिसाबले त्यहाँ केही पनि छैन हेर्नुहोस् होइन। मान्छेहरू भोलि हताहतहरू होला केही छ, यहाँ अलिकति गाह्रो पऱ्यो त्यस्तै रिसको आवेगमा चाहिँ मान्छे समातेर टिपेर फालिदियो भने के हुन्छ यहाँनिर, यो चिज कसले निकालेको छ होइन भनेपछि यस्तो खालको केही पनि छैन। तपाईँको चाहिँ व्यवस्थित बजार छैन है, मेन छिर्ने चाहिँ सडकको गति त्यस्तो छ हेर्नुहोस् होइन, पुरै यो त तपाईँको चाहिँ कङ्गो जस्तो छ क्या, आउने ठाउँ त कङ्गो जस्तो छ नि त होइन। अनि उहाँलाई कसरी हामीले मेयर साहब भनेर भन्ने है? त्यसले गर्दाखेरि साँच्चीकै अनि जहाँको जनताले पनि आज बालेन भनेर चाहिँ पुकार्छ किन त होइन, कारण ठ्याक्कै यही हो कि आफ्नो मान्छेले गरिदिँदै नगरिदिने होइन। त्यसले गर्दाखेरि 77 जिल्लामा 77 बालेन, 77 यो कतिवटा चाहिँ महानगरपालिका छ, कतिवटा उपनगरपालिका छ, त्यसमा बालेन विचारधारी चाहिँ मेयर साहबहरू त्यति भइदियो भने छ नि सुनमा सुगन्ध यो देश बनाउनुको के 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 बनाउनु पर्छ तपाईँले, यो बनाउनु पर्ने हो यो सबै, यो बनाएर प्राकृतिकले दिएको चिजलाई चाहिँ सजावट मात्रै गरिदिने होइन, त्यति पनि गर्दैन यो लुटेराहरूले। अनि यिनीहरू के अनि भन्छ तपाईँहरू चाहिँ पार्टीको झन्डा बोकेर हामी यो देशलाई आमूल परिवर्तन ल्याउँछौँ, यो देशलाई विश्व, लाज हुँदैन अलिकति? कतिजनासम्म उखान टुक्का भन्ने, कतिजना भन्नुहोस् त यहाँ प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हो नि, तिमीहरूले चाहिँ एक्सपायर हुनु पर्दैन, तिमीहरूको चाहिँ डेट छैन यहाँ, जागिर अवधि त 30 वर्ष हुन्छ, यिनीहरू चाहिँ 80 वर्षसम्म पनि म यो देश चलाउँछु, लुटेराहरू हो। तिमीहरूसँग अनएजुकेटेड, एजुकेटेड फेल, तिमीहरूसँग केही पनि छैन, त्यो देश बनाउने केही ढाँचा छैन। हामीसँग छ इन्जिनियरिङ छ, हामीसँग डाटा छ, मिसन छ होइन। त्यसले गर्दाखेरि यो देश हामी बनाउँछौँ, तिमीहरू अब जबरजस्ती छोड्दैनौ भने पनि छ नि तिमीहरूलाई अब सोरेर ल्याएर एक ठाउँमा लाउँछौँ। साँच्चीकै यो त एउटा सानो आगोको झिल्का हो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रतिशोधको हिसाबले चाहिँ यो भइराखेको छ। हामी पनि यहाँ चाहिँ उचित न्यायको लागि मात्र आएको हो, हामी आएर हुने केही पनि होइन। भोलि अन्यायमा चाहिँ साँच्चीकै रवि लामिछाने पर्नु हुँदैन भन्ने कुरा हाम्रो मान्यता हो।
फलाम तातिरहेको छ, तपाईँले सोर्ने र फाल्ने कुरा गरिराख्नु भएको छ। अब केपी ओली सरकार अहिले डगमगाएको छ, हल्लिएको छ, उता काठमाडौँतिरबाट पनि अब आन्दोलनको घोषणा गरिरहेको छ माओवादीले, 10 गतेदेखि बृहत रूपमा आन्दोलन गर्ने भनिराख्नु भएको छ, विभिन्न पार्टीहरूले आन्दोलनलाई एकबद्धता गर्ने भनिरहेको छ। अब सत्ता ढल्नै लागेको हो, नयाँ सरकार आउनै लागेको हो, फेरि शेरबहादुर देउवाले चाहिँ देश हाँक्छ, के भन्नुहुन्छ तपाईँ?
स्मरण
अन्तिममा छौँ, ठ्याक्कै क्लियर गर्नुहोस्।
स्मरण रहोस्, कसैको चियाले खाजाले हामी आएको होइनौँ, कसैको पेट्रोलले यहाँ हामी आएको होइनौँ, हामी आफ्नो मेहनतको कमाइले देशलाई बचाउनुपर्छ भनेर आएको होइन। यो आएको हो, यो जमात, यो हुल यसरी नै आएको हो। यो मान्नुहोस् तपाईँले साँच्चीकै रवि लामिछाने छ, किनभने नेपाली जनता अहिले यही खोजिराखेको छ। यहाँ रवि लामिछानेलाई न्याय देऊ मात्रै भनेर आएको चाहिँ छैन। यहाँ उहाँलाई पनि उचित न्यायको साथै यो बन्डलका बन्डल भ्रष्टाचारीको चाहिँ भण्डाफोर हुनुपर्छ। यसको लागि कानुनी दायरामा ल्याएर यिनीहरूलाई चाहिँ अब सशक्त रूपमा कारवाही हुनुपर्छ। त्यसले गर्दाखेरि यो आवाज यहाँ उठेको। साँच्चीकै आज पोखराले मात्रै यो कुरा थाहा पाएको छ भने लानुहोस्, रवि लामिछाने रूपन्देही लानु 77 जिल्लामा गरौँ, किन हामीलाई पनि त्यो चाह छ कि 77 जिल्लामा हामी अझ श्रेष्ठ पनि जान सक्छौँ नि त। हामी त्यहाँ गएर चाहिँ खबरदारी गर्छौँ नि त, भाइरल बनाउँछौँ हामी। भाइरल बनाइसकेपछि हिजो काठमाडौँले मात्र आश गरेको थियो कि काठमाडौँको जनता मात्रै उत्रियो भने चाहिँ यिनीहरूको सत्ता जान्छ भने अब 77 जिल्लामा तपाईँहरूले घुमाउँदै हुनुहुन्छ, त्यहाँ गएर हामी अब सबैलाई होसियार गरेर सतर्कता गरेर साँच्चीकै केस यो सहकारी ठगीको मात्रै होइन क्या, 77 अरब रवि लामिछानेबाट असुल हुन्छ कि हुँदैन त्यो गरेर देखाउनु पर्यो कि होइन भने 77 अरबसँग पचासौँ हजारौँ चाहिँ यहाँ चाहिँ भ्रष्टाचारी 25-30 हजार मान्छेलाई पनि उभ्याउने टाइम आइएको छ। अब यसको लागि सम्पूर्ण नेपाली जनताहरू एक हुन आवश्यक छ। कुनै पार्टीको झोला झन्डामुनि नबसिकन निट एन्ड क्लिन यो स्वच्छ यो हराभरा यो नेपाललाई कसरी जोगाउने कसरी बनाउने तरिका एकबद्धता भएर चाहिँ तपाईँहरू पनि सडकमा आइदिनु पर्यो भन्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद अध्यक्ष।
हस् त, नमस्ते।